रवि लामिछानेज्यूलाई चाहिँ पक्राउ गरेर अनुसन्धान गर्ने प्रश्न उठेपछि, अनि केपी ओलीज्यूलाई चाहिँ कार्यकर्तालाई तिमीहरूलाई थाहा छ नि होइन, मेरो हस्ताक्षर मिलेन नि होइन भन्दा हो हो भने त्यो त प्रहरीको हिरासतमा आएर भन्नु पऱ्यो। हामी प्रश्न गर्छौँ अदालतमा। रवि लामिछानेज्यूको कुनै पनि संलग्नता छैन, उहाँ निर्दोष हुनुहुन्छ भन्ने आइजिपी, संसदमा गएर ठग्ने आइजिपीले अहिले आफै म्याद थप्दै रवि लामिछानेलाई तपाईँको हिरासतमा राखेको राखेको गर्न मिल्छ? तिमीलाई थाहा छ नि है म त निर्दोष हो नि है भनेर केपी ओलीज्यूले दरबार मार्गमा मान्छे बोलाएर सोधेर भन्ने हो र उहाँले त्यही भन्नुभयो होइन, उहाँलाई पक्राउ गर्नुपर्छ। जम्बो टोली जुन आज एउटा सरकारी सञ्चार माध्यमले सङ्ख्या त्यत्रो होइन भनेर घटाएर भनेछ, त्यो भ्रमणमा 86 जना मात्रै गएका हुन् भने ठुलो होइन भने, किनभने प्रधानमन्त्रीलाई जोड्न पाइँदैन, 87 सदस्य भन्न पाइँदैन, 86 भनेछ। पहिला अपरेसन गरेको ठाउँमा घाउ भइसक्यो, घाउ भएको देखियो, अदालतमा हामी प्रस्तुत गर्दैछौँ। अब उहाँसँग मेरो कुरा हुँदा मैले भनेको के हो भने सिआइबीले भने जस्तो मिडियामा आए जस्तो होइन, मलाई जसले पठाइदियो त्यो पठाएको जस्ताको तस्तै मैले राखेको छु। त्यहाँनिर हेर्नुहोस् दर्शकवृन्द, यो यस्तो रहेछ भनेको आवाज पनि मेरो होइन, अर्कैले भनेको कुरा हो, साभार मात्रै गरेको हुँ। र मलाई त्यो पठाइएको कुरा जुन छ तपाईँहरूको अनुसन्धानले फेक देखायो भने त तपाईँहरूको कुरा हो, तर मैले चाहिँ मलाई जे पठाइएको छ मैले त्यही सार्वजनिक गरेको हुँ, मैले यो भनेको छु भनेर भन्नुभएको छ। यो बहुदल भन्ने त कामै छैन भन्ने प्रमाणित भइसक्यो। दलको नेता भन्ने बित्तिकै ऊ एक नम्बरको कोशी प्रदेशको मन्त्री देख्नुभयो नि, ऊ दलको मन्त्री उहाँ भएको हुनाले मुद्दा नचलाउने निर्णय सिधै प्रहरी प्रतिवेदन आएको थियो, मुद्दा चलाउने गरी चलाइएन। दलका नेता भएको हुनाले ललिता निवासमा छुट। अहिले त नि यो देशमा किन बस्नु भनेर युवाहरूले भनेको प्रश्न 100% जायज छ। यसको जवाफ यो सत्ताले, यो व्यवस्थाले, यो व्यवस्थाका पक्षधरले दिनै पर्छ। यो देशमा अब केही केही पार्टीका कमिटीका नेता र सत्ताको प्रहरी सेना बाहेक कोही पनि हुँदैन जस्तो देखिँदैछ। त्यो हर्क साम्पाङ जस्तो काम गर्ने नेता चाहिएको छ कि जोसुकैले जेसुकै भनोस्, मलाई त्यसको यति पनि म गाली गरे पनि ताली बजाए पनि म फुरुक्क हुने र हिस्रिक्क हुने हुन्न। हर्क साम्पाङ जस्तै मान्छे काम गर्ने नेताहरू चाहिएको छ। लाल पूर्जा बटुल्दै हिँड्ने ले चाइनाबाट के सिक्ने? काम चाहिँ नगर्ने अनि यिनलाई लुटेर खानलाई यहाँ ल्याएर त्यो दिइसकेपछि भ्रष्टाचार गर्ने न हो त्यो पैसाले। यिनीहरू बाहिर गएर फ्रीमा खान पाइन्छ भनेर त्यहाँको रक्सी होइन, त्यो बाहेक के हुन्छ यिनको काम? अहिलेसम्म कति देश घुमेर आइसके, बाटा कस्ता हुन्छन् के हो, त्यहाँ जाँदा रेटिना चेन्ज गरेर आउँछन् कि यिनीहरू?
कि दुई चारजना त्यति छोडेर आउनु
होइन, यिनीहरूको त सम्भव भएसम्म त्यो टोली नफर्किए राम्रो हुन्थ्यो, होइन, नफर्किए राम्रो हुन्थ्यो। किताब चाहिँ लाल किताब पढ्ने अनि बुझ्ने चाहिँ लाल पूर्जा बटुल्ने मात्रै, तपाईँको बालुवाटारको लाल पूर्जादेखि लिएर गिरिबन्धुसम्मको। केपी ओलीज्यूले मैले पैसा विदेशमा राखेको होइन अहिलेसम्म भन्नुभएकै छैन। परैबाट अपराधी जस्तो देखिने ज्याकेट लगाएर लगिन्छ अरूलाई। तपाईँ साथीहरूले अहिले यहाँ साइबर क्राइमको मुद्दा केही पऱ्यो भने तपाईँको मिडिया कन्टेन्टमा तपाईँलाई पहिला त्यो ज्याकेट भिराइदिइहाल्छ अनि हतकडी लगाइहाल्छ। एउटै होइन कानुन देशको। तर नेताहरू हेर्नुहोस् त यसो गर्दै हिँडेका छन्, हात चट्टै काट्नुपर्ने होइन। जम्बो टोली जुन आज एउटा सरकारी सञ्चार माध्यमले सङ्ख्या त्यत्रो होइन भनेर घटाएर भनेछ, त्यो भ्रमणमा 86 जना मात्रै गएका हुन् भनेछ, ठुलो होइन भने, किनभने प्रधानमन्त्रीलाई जोड्न पाइँदैन, 87 सदस्य भन्न पाइँदैन, 86 भनेछ। एउटा मान्छे साथी कहाँ आज तँलाई सेल खुवाउँछु भनेर लिएर गएछ पाहुना, अनि मजाले सेल पकाएर 30वटा सेल हाल्दैछ थालमा। तैँले मलाई के सम्झेको, खन्चुवा सम्झेको, गोरु हो, एउटा चाहिँ झिक भन्थ्यो अरे के होइन। अहिले तपाईँको कहाँ 87 हो, 86 मात्रै हो, प्रधानमन्त्रीका अरू पो सदस्य हुन् त भ्रमण मण्डलका भनेर। यिनीहरू बाहिर गएर फ्रीमा खान पाइन्छ भनेर त्यहाँको रक्सी होइन, त्यो बाहेक के हुन्छ यिनको काम? अहिलेसम्म कति देश घुमेर आइसके, बाटा कस्ता हुन्छन् के हो, त्यहाँ जाँदा रेटिना चेन्ज गरेर आउँछन् कि यिनीहरू?
कि दुई चारजना त्यति छोडेर आउनु?
होइन, यिनीहरूको त सम्भव भएसम्म त्यो टोली नफर्किए राम्रो हुन्थ्यो, होइन, नफर्किए राम्रो हुन्थ्यो। तर अहिलेसम्म विश्वका यति देश घुमेर आएका छन्, हामी व्यक्तिगत रूपमा जाँदाखेरि पनि केही कुरा सिकेरै आउँछौँ हो। के चाहिँ हो यो अचम्म लाग्छ। नेपाललाई 20 वर्ष नेपालका नेताहरूलाई विदेश आउनलाई सबै देशले प्रतिबन्ध लगाउनुपर्छ, विश्वका सबै देशले। र हामीले यहाँभित्र पनि नि हाम्रो चाहिँ शासन आएपछि 20 वर्ष कुनै देश भ्रमण नगरी यो देशमा श्रम गरेर बनाउन थालिन्छ। नेपालमा त्यस्ता नेताहरू चाहिएको छ, विदेश घुम्ने होइन। यसो भएको हुनाले देश जलिरहेको छ, उता तपाईँको छमछम नाच्दै होइन रक्सी खान दौडेका छन्। सांस्कृतिक रूपमा नेपालका नेताहरूले चाइना गएर सिक्ने कुरा के हो भने मङ्चु शासन ढालिसकेपछि मङ्चु शासकहरूका पनि शालिगहरू पुनर्निर्माण गर्ने अभियान चलाएका थिए नि। यहाँ त मन्दिर भत्काएर विदेशीका स्मारकहरू बनाउने, पृथ्वीनारायण शाहको शालिग ढाल्नेहरूले चाइनाबाट के सिक्ने? ढालेका महेन्द्र र पृथ्वीनारायण शाहका शालिगहरू बनाउन थाल्ने भन्ने कुरा सिकेर आउने, त्यति सिक्न चाइना जानै पर्दैन। तिनले नेपालमा माओको पनि बेइज्जत गरे। हेर्नुहोस्, यस्तै हुन्छ नि त, माओको यही थियो त विचार। माओले पनि महाभूकम्पपछि ईश्वरलाई गाली गरेकोमा पश्चाताप व्यक्त गर्दै माफी मागेका थिए। हेर्नुहोस्, यिनले मन्दिर भत्काएकोमा कहिले माफी मागे? यिनले बुवा आमाको क्रिया गरिरहेका मान्छेहरूको मुखमा मासु कोच्याएका छन्, जनाई चुडाइदिएका छन्, निधारको टीका पुछिदिएका छन्। यिनले माफी मागे माओको जस्तो? सांस्कृतिक आदान प्रदान र शिक्षा लिने हो भने अनि पढेका छन् त यिनले यो रेड बुक भन्नेहरू, लाल किताब, लाल कमरेडहरूले किताब चाहिँ लाल किताब पढ्ने अनि बुझ्ने चाहिँ लाल पूर्जा बटुल्ने मात्रै। तपाईँको बालुवाटारको लाल पूर्जादेखि लिएर गिरिबन्धुसम्मको लाल अभिवादनका राता राता गालाहरू मुस्कुराउँदै आएर तपाईँको लाल लाल भन्दै लाल पूर्जा बटुल्दै हिँड्नेले चाइनाबाट के सिक्ने? सिक्न पर्दैन। नेपालका बुढाबुढी, हजुरबुवा हजुरआमा, अहिले भइरहेका साना साना बालबालिका नानीहरूको आँखामा हेर, तिमीले विदेश जान पर्दैन। होइन, मैले त अघि नै भने नेपालको 2 करोड 76 लाख जनसङ्ख्यामध्ये आधा जति विदेशमै छ। नेपालमा भएमध्येको झन्डै आधा जति काठमाडौँ उपत्यकामा छ, बाँकी अलिकति विराटनगर, बुटवल, जनकपुर इत्यादि होइन, महेन्द्रनगरतिर छ। अनि यति यति जनसङ्ख्या भएको देशमा विदेशीले नेपाललाई किन दिने, गरेर खाओ भन्नु पर्यो नि। नेपालीले एकपटक असाध्यै दुःख पाउन जरुरी छ। संसारबाट सबै ऋणहरू र अनुदानहरू बन्द गरिनुपर्छ, चाइनाबाट मात्रै होइन, यो जरुरी छ।
अनि अन्तिम प्रश्न यहाँलाई, अब यो
यो भएको हुनाले अनि हामी काम गर्न बानी बसाल्न थाल्छौँ।
यहाँलाई
साँच्चै भन्ने हो भने त्यो हर्क साम्पाङ जस्तो काम गर्ने नेता चाहिएको छ कि जोसुकैले जेसुकै भनोस्, मलाई त्यसको यति पनि म गाली गरे पनि ताली बजाए पनि म फुरुक्क हुने र हिस्रिक्क हुने हुन्न। हर्क साम्पाङ जस्तै मान्छे काम गर्ने नेताहरू चाहिएको छ।
अनि अन्तिम यहाँलाई अन्तिम प्रश्न छ। हस्,
दिनको 2 घन्टा युवाहरूलाई देशभरिको खाली जमिनमा काम गराएर तपाईँको अनिवार्य सैनिक स्वयंसेवामा राखेर निर्माण सेवा सेना, निर्माण सेना, सेवा सेना र उत्पादन सेनामा जोड्न जरुरी छ। यसै भएको हुनाले इजरायल बन्नु पूर्व के थियो? संयुक्त राष्ट्रसङ्घमा सदस्यतै दिएको थिएन, होइन? प्यालेस्टाइनहरूको त्यही थियो स्थिति, भूमि पनि आफ्नो थिएन। श्रम गरेर काम गरेर जबरजस्त संसारमा तपाईँको एक नम्बरमा उभियो त। संयुक्त राष्ट्रसङ्घमा आफ्नो भूमि नै नहुँदा पनि देशको मान्यता दिएर सहभागिता दियो संयुक्त राष्ट्रसङ्घीय महाभेलाहरूमा। त्यो के हो भने आफू श्रम नगर्ने, काम नगर्ने, विदेशीसँग ल्याएर मात्रै खाने। यसकारण यो पहिलाको तपाईँले डेटा हेर्नु न, संसारभरि जहाँ पनि, चिलीमा गएको भूकम्पमा हेर्नुहोस्, नेपालमा हेर्नुहोस्, जहाँ पनि भूकम्प लगायतका प्रकोपहरूमा विदेशीहरूले घोषणा गर्ने गरेका सहयोग रकम हुन्छ नि, त्यसको अहिलेसम्म 39% भन्दा बढी कसैले पनि दिएको छैन। जति देशले घोषणा गरेका हुन्छन्, दिएको घोषणा दिने रकम गरिएको हुन्छ उल्लेख, त्यसको 39% भन्दा बढी कसैले दिएको छैन। अनि गएर महापुराणहरूमा म यहाँ 10 लाख दिन्छु भनेर घोषणा गरेर अनि बर्को चाहिँ ओढेर हिँडिहाल्छन् खादा सादा माला लाएर। तर हो त्यो घोषणा गरेको रकम चाहिँ घोषणा गरेको थियो दिएन भन्ने आउँछ नि समाचार बेला बेला। हो त्यो समाचार घोषणा गरेको नदिएकोमा मुद्दा लाग्दैन। चाइनाले दिन्छु भनेको थियो दिएन, अर्कोले दिन्छु भनेको थियो दिएन, नेपालकै लागि घोषणा गरेको पनि आएको छैन अरू देशको पनि, यसमा मुद्दा पनि लाग्दैन, त्यो कन्ट्र्याक्ट पनि होइन। तर नैतिकताको कुरा हुन्छ। यसो भएको हुनाले दिन्छु भनेको थिइस् किन दिइनस् यस्तो भन्न पाइँदैन। काम चाहिँ नगर्ने अनि यिनलाई लुटेर खानलाई यहाँ ल्याएर त्यो दिइसकेपछि भ्रष्टाचार गर्ने न हो त्यो पैसाले। हामीले जानुपर्ने बाटो अर्कै छ के, यो माइन्डसेटलाई परिवर्तन गर्न छ। त्यो भएको हुनाले यिनीहरूले बोलेका कुरामा हाम्रो प्रतिक्रिया दिने मात्रै काम होइन, हामी त समाधान बताइरहेछौँ, अब जानुपर्ने बाटो के हो भनिरहेका छौँ। यस्तो लाग्छ।
अधिवक्ताज्यू, अब अन्तिम प्रश्न यहाँलाई, जस्तो रासोपाको पार्टी सभापति विवादित अहिले अनुसन्धान हुने क्रममा काठमाडौँ महानगरपालिकाले फेरि 16 नम्बर वडामा महिला जनप्रतिनिधि पाएको छ वडाको। यो काठमाडौँ महानगरपालिकाको एउटा पहिलो नमुना हो र रासोपाले आफ्नै केन्द्रीय कार्यालय भएको वडामा चाहिँ महिला जनप्रतिनिधि बनाउन सफल भयो भन्ने कुराहरू आएको छ, विजय जुलुस मनाइरहेका छन्। यो रासोपाको यो अहिलेको यो जितलाई लिएर यहाँले चाहिँ कसरी हेर्नु भएको छ?
एकजना महिलाले जित्नु भएको छ। महिलाको सन्दर्भमा हाम्रो पञ्चतन्त्रले के भन्छ भने महिलाको शक्ति कस्तो हुन्छ अरे भने आहारा दुई गुणा चापी बुद्धि चासो चतुर्गुणा षड्गुणा व्यवसायश्च कामचाष्टो गुणा स्मृता। महिलाको आहारा पुरुषको भन्दा 2 गुणा बढी हुन्छ अरे। यसो बोडी केलाइरहेको बेला पनि कुटुकुटु खाइरहेको देखिन्छ, होइन होइन। बुद्धि चासो चतुर्गुणा, बुद्धि 4 गुणा बढी हुन्छ अरे। षड्गुणा व्यवसायश्च, व्यवसायमा 6 गुणा अगाडि हुन्छन् अरे। यसैले एकजना महिलाले जित्नु भएको छ, पुरुषको भन्दा 2 गुणा बुद्धि होस्, आहारा नहोस् 2 गुणा, आफ्नो काममा 6 गुणा बढी होस्, पञ्चतन्त्रले भने जस्तो। मेरो एकदम शुभकामना छ, उहाँलाई बधाई पनि छ।
अब पार्टी सभापतिको उहाँको चाहिँ जो लिडर हुनुहुन्छ उहाँलाई चाहिँ एउटा पुनर्बल दियो त्यो जिताइले भन्ने कुराहरू पनि आएको छ।
होइन, पार्टी सभापति खुसी हुनु स्वाभाविक हो त। यस्तो हुँदा पनि दुखी हुने पार्टी सभापति कसरी पार्टी सभापति होइन र? खुसी हुनु पर्यो नि, पार्टी सभापति नै हो भने त। त्यसो अब म त खुसी भएको छु अनि पार्टी सभापति खुसी नभएर हुन्छ?
अधिवक्ताज्यू,
अनुसन्धान त पहिला केपी ओलीजीलाई गर्नुपर्छ नि। अहिलेसम्म कोही व्यक्तिले स्वागत नेपालले यस्तो राष्ट्रघात गर्यो भनेर समाचार आउने हो भने नि, कसैले भनेको कुरा आउने हो भने पहिला चाहिँ स्वागत नेपाललाई पक्राउ गर्थ्यो कि अहिलेसम्म। अनि पहिला चाहिँ केपी ओलीज्यूलाई पक्राउ गर्नुपर्ने होइन र खपरा ओलीज्यूलाई होइन र? यो के भइरहेको छ त? यो अहिले त नि यो बहुदल भन्ने त कामै छैन भन्ने प्रमाणित भइसक्यो। दलको नेता भन्ने बित्तिकै ऊ एक नम्बरको कोशी प्रदेशको मन्त्री देख्नुभयो नि, ऊ दलको मन्त्री उहाँ भएको हुनाले मुद्दा नचलाउने निर्णय सिधै प्रहरी प्रतिवेदन आएको थियो, मुद्दा चलाउने गरी चलाइएन। दलका नेता भएको हुनाले ललिता निवासमा छुट। अहिले त नि यो देशमा किन बस्नु भनेर युवाहरूले भनेको प्रश्न 100% जायज छ। यसको जवाफ यो सत्ताले, यो व्यवस्थाले, यो व्यवस्थाका पक्षधरले दिनै पर्छ। यो देशमा अब केही केही पार्टीका कमिटीका नेता र सत्ताको प्रहरी सेना बाहेक कोही पनि हुँदैन जस्तो देखिँदैछ।
होइन, दुर्गा प्रसाईलाई समातिसकेपछि जुन विषयले समातेको थियो त्यो सुतै छिनोफानो त भेरिफाई हुनु पर्थ्यो नि, त्यो जस्तै कुमारी बिहाको विषय।
जस्तै केपी ओलीज्यूलाई नसमाई कसरी छिनोफानो हुन्छ? केपी ओलीज्यूले मैले पैसा विदेशमा राखेको होइन अहिलेसम्म भन्नुभएकै छैन। मौनम सम्मति लक्षणम भन्छ संस्कृतमा, the silence is an acceptance. उहाँ मौन बस्नु भएको छ। उहाँले एउटा कुरा मात्रै भन्नुभएको छ कि मेरो हस्ताक्षर मिलेन, अब त्यहाँ हस्ताक्षर सुधार गर्न जान्छु भन्नुभएको छ। हेर्नुहोस्, किनभने पद्मप्रसाद काफ्लेज्यूको एउटा पुस्तक छ, हस्ताक्षर यो सिग्नेचरमा उहाँले पिएचडी गर्नुभएको, तपाईँ जो पत्रकार साथीहरू हुनुहुन्छ, तपाईँको रियल एउटा सिग्नेचर राख्नुहोस् अनि तपाईँको सिग्नेचर हेरेर अर्कालाई कपी गर्न लाउनुहोस्। उहाँले यो चाहिँ कपिड हो, यो चाहिँ रियल हो भनिदिनुहुन्छ र विश्वका धेरै देशहरूमा उहाँ यो सत्य किर्ते कसरी छुट्याउने भनेर ट्रेनिङ दिनुहुन्छ। नेपालमा पनि अनुसन्धान अधिकृतहरूलाई, म उहाँको चेलो हो, एउटा सामान्य विद्यार्थी, उहाँले पिएचडी नै त्यसमा गर्नुभएको, न्यायाधीशहरूलाई पनि उहाँले सत्य कृत्य छुट्याउने बारेमा धेरै ट्रेनिङ दिनुभएको छ। हो, उहाँको पुस्तकले के भनेको छ भने हरेक 10-20 वर्षमा मान्छेको हस्ताक्षर परिवर्तन हुँदै जान्छ। तपाईँको, मैले मेरो हस्ताक्षर जीवनमा पहिलोचोटि सरकारी कागजमा गरेको 2041 सालको पुस 14 गते, त्यो झापा मालपोत कार्यालयमा छ। मैले अस्ति केही समय अगाडि फेसबुकमा पनि राखेको थिएँ, मेरो जीवनको पहिलो सरकारी अड्डामा भएको हस्ताक्षर भनेर। अहिले त्यो हस्ताक्षरसँग मेरो मिल्दै मिल्दैन र यो हस्ताक्षर परिवर्तन हुँदै जान्छ। परिवर्तन हुँदै गयो भने तपाईँले आफैले आफ्नै चेकमा सही गरेर कसैलाई पेमेन्ट दिँदा तपाईँको आफ्नै सही पनि नमिलेको होला नि कहिलेकाहीँ, होइन? हुन्छ नि, यस्तो धेरैको हुन्छ। अब केपी ओलीज्यूले भन्नुभएको मेरो सिग्नेचर मिलेन भन्नुभएको न हो उहाँले, होइन र? पैसा राखेकै छैन भनेको सुन्नु भएको छ अहिलेसम्म? छैन नि। त्यसो पनि नभन्ने, राखेको छैन उहाँले भनेर पत्याइँदैन। फेरि उहाँले मैले पैसा राखेको छैन भनेर खण्डन गर्ने चाहिँ त्यहाँ दरबार मार्गमा आफ्ना मान्छे भेला गरेर होइन, म निर्दोष छु नि है भनेर कार्यकर्तालाई सोधेर होइन, होइन र तिमीलाई थाहा छ नि है म त निर्दोष हो नि है भनेर केपी ओलीज्यूले दरबार मार्गमा मान्छे बोलाएर सोधेर भन्ने हो र? उहाँले त्यही भन्नुभयो होइन। उहाँलाई पक्राउ गर्नुपर्छ। रवि लामिछानेज्यूलाई चाहिँ पक्राउ गरेर अनुसन्धान गर्ने प्रश्न उठेपछि, अनि केपी ओलीज्यूलाई चाहिँ कार्यकर्तालाई तिमीहरूलाई थाहा छ नि होइन मेरो हस्ताक्षर मिलेन नि होइन भन्दा हो हो भने त्यो त प्रहरीको हिरासतमा आएर भन्नु पऱ्यो। हामी प्रश्न गर्छौँ अदालतमा। त्यसकारण यो देशमा ठुला ठालु राजनीतिक नेता भनिएका मान्छेहरूका लागि एउटा कानुन छ, सर्वसाधारणका लागि अर्को कानुन छ। पार्टीका नेतालाई हत्कडी लाएर लगेको तपाईँले देख्नु भएको छ? परैबाट अपराधी जस्तो देखिने ज्याकेट लगाएर लगिन्छ अरूलाई। तपाईँ साथीहरूले अहिले यहाँ साइबर क्राइमको मुद्दा केही पऱ्यो भने तपाईँको मिडिया कन्टेन्टमा तपाईँलाई पहिला त्यो ज्याकेट भिराइदिइहाल्छ अनि हत्कडी लगाइहाल्छ। एउटै होइन कानुन देशको। तर नेताहरू हेर्नुहोस् त यसो गर्दै हिँडेका छन्, हात चट्टै काट्नुपर्ने होइन। यस्तो पनि हुन्छ कानुन भएको देश।
सायद
यस्तो देशमा कसरी तपाईँको शासनप्रति विश्वास गर्ने
हजुरले बोलेका कुरालाई त हजुरले होइन भन्नुहुन्न होला, तर दुर्गा प्रसाईले चाहिँ मैले यो वाट्सएपबाट लिएको कुराकानी हो, मिडियालाई कन्टेन्ट चाहिएको थियो, मैले बोलिदिएँ, सरी माफी पाऊँ भनेर माफी माग्नुभयो भन्ने कुराहरू आएको छ। के हो?
हो? अब हेर्नुहोस्, यो कसले भनौँ भनेर आयो? सिआइबीले हो, हो नि, हो नि होइन, अरू स्रोत छैन नि। नेपालमा प्रहरीले सत्तामा भएका मान्छेको बारेमा बोलेको कुरा 100% उल्टो बनाएर बुझ्नुहोस्, त्यो सत्य हुन्छ। नेपालमा सत्तामा भएको मान्छेको बारेमा जे भन्छन् त्यो 100% झुटो हुन्छ प्रहरीले बोलेको। किनभने रवि लामिछानेज्यूको कुनै पनि संलग्नता छैन, उहाँ निर्दोष हुनुहुन्छ भन्ने आइजिपी, संसदमा गएर ठग्ने आइजिपीले अहिले आफै म्याद थप्दै रवि लामिछानेलाई तपाईँको हिरासतमा राखेको राखेको गर्न मिल्छ? सत्तामा भएको बेला चाहिँ जो नेताको बारेमा प्रहरीले जे कुरा भन्छ त्यो झुटो हुन्छ, सत्ता बाहिर भएका मान्छेहरूको बारेमा लान्छना लगाउँछ। अब हेर्नुहोस्, अहिले उहाँको यो स्टेटमेन्ट हो भन्ने कुरो मिडियामा आउने बित्तिकै मैले हस्पिटलमा गएर भेटेँ। म त लयर हो नि त अदालतमा बहस गर्ने। हस्पिटलको सबै डेटाहरू मैले त्यहाँको अरू डकुमेन्ट्सहरू, डक्टरको रिपोर्ट्सहरू लिएर आएँ। पहिला उहाँलाई क्यान्सरको चाहिँ उपचार गर्दा, अपरेसन गर्दाखेरि भनिएको थियो, त्यसमा डक्टर एडभाइस थियो भिडभाडमा बस्न नहुने, फोहोर ठाउँमा बस्न नहुने, दैनिक व्यायाम गर्नुपर्ने, दौडिनुपर्ने भन्ने छ। हो, त्यो भएन भने पहिला अपरेसन गरेको ठाउँमा फेरि घाउ हुन्छ भनेर लेखिएको छ डक्टर्स एडभाइसमा। अहिले फेरि उहाँको रिपोर्टमा त्यो पहिला अपरेसन गरेको ठाउँमा घाउ भइसक्यो, घाउ भएको देखियो। अदालतमा हामी यो प्रस्तुत गर्दैछौँ। अब उहाँसँग मेरो कुरा हुँदा मैले भनेको के हो भने सिआइबीले भने जस्तो मिडियामा आए जस्तो होइन, मलाई जसले पठाइदियो त्यो पठाएको जस्ताको तस्तै मैले राखेको छु। त्यहाँनिर हेर्नुहोस् दर्शकवृन्द, यो यस्तो रहेछ भनेको आवाज पनि मेरो होइन, अर्कैले भनेको कुरा हो, साभार मात्रै गरेको हुँ। र मलाई त्यो पठाइएको कुरा जुन छ तपाईँहरूको अनुसन्धानले फेक देखायो भने त तपाईँहरूको कुरा हो, तर मैले चाहिँ मलाई जे पठाइएको छ मैले त्यही सार्वजनिक गरेको हुँ। मैले यो भनेको छु, भनेर भन्नुभएको छ उहाँले। र प्रहरीले लेखेको बयानलाई सत्य मान्ने हो भने ज्ञानबहादुर माझी भन्ने एकजना ओखलढुङ्गाको हुनुहुन्थ्यो, मैले धेरैचोटि यो केस अदालतमा पनि प्रस्तुत गरेको छु, जसलाई एकजना वृद्ध व्यक्तिलाई कुर्ता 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 गरेर मारेर बोरामा हालेर बोराको मुख बाँधेर अनि खोलामा बगाइदिएको भन् भनेर भन्न लगाएर अनि त्यसैमा सहीछाप गर्न लगाएर अनि मुचुल्का तयार गरेर सरकारी वकिल कहाँ पठाएपछि हो भनेको छ सबै फलानु विधिमा। अनि त्यसपछि अदालतमा जाँदा तैँले होइन भनिस् भने फेरि तँलाई थप सजाय हुन्छ भनेर भनेको बिचरा पढ्न नजाने सामान्य मान्छे वकिल पनि रहेन रहेछन्। अदालतमा पनि त्यही तपाईँले दिएको बयान ठिक छ भनेर अस्ति रवि लामिछानेज्यूलाई यो चेक ठिक छ भनेर देखाएर सोधे जस्तो तपाईँको सही छ यो बयान प्रहरीमा भएको, मेरै सही हो मैले त्यो भनेको भन्नुभयो। अब न्यायाधीशले पनि बाध्य भएर के गर्ने, आफै मारेर बोरामा हालेर बाँधेर खोलामा बगाएको भन्नुभयो अनि उहाँलाई जेल पठाइयो प्रहरीले गरेको बयानका आधारमा, गराइएको बयानका आधारमा। 2 महिनापछि त म त जिउँदैछु भन्दै आयो, त्यो जसलाई खोलामा बगाएको थियो नि, म त जिउँदैछु श्रीमान, मलाई मारेको भनेर उहाँलाई जेल पठाइएछ भनेको फाइल हेर्दा त तिमी मरेका छौ, अब बाँचेको प्रमाण देऊ भन्छ। यस्तो हुन्छ प्रहरीले यसो भने भनेर बयानमा भने भनेको कुरा सत्य हो नि, फेरि यो दायाँ बायाँ होइन।
बरु त्यसो भए।
मैले फोटोसहित होइन आएको थिएँ नि, फोटोसहित राखेको छु मैले फेसबुकमा। त्यसकारण पत्याउने कुरामा अब आइजिपीको कुरा कसरी पत्याउने के सकिएन यो देशमा। यसो भएको हुनाले यस्ता विषय लोकतन्त्रका लागि बडा कुरूप दृश्यहरू हुन्। प्रहरीमाथिको विश्वास म अझै पनि गर्न चाहन्छु। हामीले बाटोमा हिँड्दाखेरि ढुङ्गामा ठोकिएर लड्यौँ भने आमा भने जस्तो ढुङ्गामा ठोकिएर मान्छे लड्यो भने पुलिस भन्ने एउटा समय थियो बेलायतमा, जति बेला प्रहरी सङ्गठनमा उहाँहरूले पढ्नुहुन्छ प्रहरीको इतिहासमा, प्रहरीको आदर्शमा, हामीले कानुन पढ्दा पनि पढ्थ्यौँ। उहाँलाई त्यो सम्झिन आग्रह गर्छु कृपया। धन्यवाद।
हस्, धन्यवाद।